सबैजनामा नमस्कार। आज म एउटा छोटो कथा लिएर हजुरहरू समक्ष उपस्थित भएकी छु। सबैजनाले सुनेर आफ्नो प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। कथाको शीर्षक छ झर्दै गरेको पात। जाडो महिना लागिसकेको थियो। बिहानै ओछ्यानसम्म उठाउन आइपुग्ने घाम पनि चिसोको कारण अबेरसम्म लुकेर बसेको हुँदो सायद। 7 बजेको कामका लागि 6:30 बजेतिर निस्कँदा पनि उज्यालोको किरणले धरतीलाई चुमेको थिएन। अझै पनि झिसमिसे अन्धकार कायम नै थियो। 6:50तिर काममा पुगेर ऱ्याट टेस्ट गर्ने क्रममा कसैले सुनायो, "She's no more." केही क्षण अगाडिसम्म सक्रिय भएर काम गरिरहेका मेरा शरीरका सबै अङ्गहरू एकाएक निष्क्रिय भए। म ठाउँको ठाउँ टक्क अडिएँ। मेरो शरीर पुरै कापेको भान भइरहेको थियो। टाउकोदेखि खुट्टासम्म चिसो हुँदै आयो। मसँग न त कुनै शब्द नै थियो, न त कुनै प्रतिक्रिया नै। बस शून्यता र रित्तोपन छाएको थियो मेरो वरिपरि। हुन त ऊ मेरो कोही नातेदार या न त आफन्त नै थिइन्, तर पनि भावनात्मक सम्बन्धले पनि यति धेरै असर गरेको मैले पहिलो पटक अनुभव गरिरहेकी थिएँ। लाग्यो, उसँग मैले मेरो केही महत्त्वपूर्ण कुरा गुमाइरहेकी छु। करिब एक वर्ष अगाडितिर होला सायद पहिलो पटक देखेको थिएँ, या भनौँ त्यहाँ बस्न आएकी थिइन्। सेतो सर्ट लगाएर लाउन्ज रुममा काउचमा बसेर बुक पढिरहेकी थिइन् उनी। उनको आफ्नै संसार छ अनि ऊ आफ्नै संसारमा रमाइरहेकी छिन् जस्तो लाग्थ्यो जहिले देख्दा पनि। खासै बाहिर नआउने, धेरै मान्छेसँग घुलमिल नहुने, रुममा बसेर बुक पढिरहने। किन यस्तो भनेर सोद्धा भन्थिन्, मलाई यस्तै नै रमाइलो लाग्छ। केही महिनापछि उनी अर्को फ्लोरमा सरेकी थिइन्। छेउको कोठा थियो। बाहिरको दृश्य, पारीको खोला, खोला पारीको गाउँ सबै मजाले देखिन्थ्यो उसको झ्यालबाट। दिउँसो होस् या राति, उनी आफ्नो रुमको पर्दा जहिल्यै खुल्ला राख्थिन्। प्रकृतिले दिएको निशुल्क उपहार आँखा टट्याउन्जेल हेर्न चाहन्थिन् सायद उनी, या भनौँ नयाँ आशा बोकी दिनलाई स्वागत गर्दै झुल्किने घामको झुल्को अनि दिनको महत्त्व थप्दै सहर अनि खोलाको माहौल तताउँदै दिन ढलेको हेर्न छुट्टै रमाइलो लाग्थ्यो होला। भन्थिन्, बाहिरको दृश्य साह्रै राम्रो देखिन्छ यहाँबाट। कहिलेकाहीँ त हेर्दा हेर्दै आफैलाई बिर्सन्छु भन्दै मुसुक्क मुस्कुराउँथिन् उनी। सुनौलो बिहानीसँगै सुरु भएका दिनहरू दिन ढल्किँदै साँझलाई निम्तो दिई अर्को दिन आउने बाचाका साथ हरेक दिन बिदा हुन्थ्यो घाम ऊबाट। अनि गोधुली साँझ, कहिले पूर्णिमाको रात त कहिले औँसीका पट्यार लाग्दा रातहरू सबै उसका झ्यालबाट बिदा भएर जान्थे, फेरि भेट्ने आशा देखाउँदै। भन्ने गर्थिन्, यहाँबाट बिहान पनि राम्रो देखिन्छ, दिउँसो, साँझ अनि राति पनि। सायद उसको झ्यालको बाटो भई गुज्रिने हरेक पलहरूलाई साथी बनाएकी हुँदी हुन् अनि सुनाउँदी हुन् आफ्ना मिठा नमिठा जीवनका अनुभव र भोगाईहरू। हुन त उसलाई जीवनसँग केही गुनासो थिएन, या भनौँ कुरा गर्ने क्रममा कहिले गुनासो गरिनन् मसँग। जहिले भन्ने गर्थिन्, राम्रो जीवन भोगेँ, अहिले पनि राम्रो छ, यहाँ सबैजना राम्रा छन् र दयालु छन्, सबैले मेरो राम्रो ख्याल राखेका छन्, म खुसी छु। जब जब म त्यो फ्लोरमा काम गर्थेँ, अलिकति काम सहज हुने बित्तिकै या अलिकति फुर्सद हुने बित्तिकै म उसको रुममा पुगिहाल्थेँ। उसले गर्ने कुराहरू, उसका जीवनका भोगाई र उसको जीवनप्रतिको दृष्टिकोण साह्रै रमाइलो लाग्थ्यो सुन्न मलाई। अनि उसको विचार र मेरो विचारमा कति समानता पाउँथेँ म। सायद त्यसैले पनि होला उसकोमा म गफ गर्न पुगिहाल्थेँ। कहिले सम्झिन्थिन् उसका विगत, पहिलेको विवाह, श्रीमानको मृत्यु अनि केही वर्षपछिको दोस्रो विवाह अनि दोस्रो श्रीमानसँगको जीवनको गोरेटोहरू। एक सुर भएर सबै सुनाउँथिन्। म ध्यान दिएर उसका सबै कुराहरू सुनिरहन्थेँ। छोराछोरीसम्म पुगुन्जेल सबै कुरा सरर भन्थिन्, मानौ उसले त्यो सबै कसैलाई सुनाउनकै लागि याद गरेकी छिन्। अनि नाति नातिना, पनाति पनातिनासम्म पुग्दा ऊ अड्किन्थिन्। कुन छोराछोरीका कति छोराछोरी छन् भन्ने कुरा सायद उनलाई राम्रोसँग याद नहुँदो हो। निश्चल अनि निस्वार्थ आँखाहरू बेला बेला कुरा गर्दै मतिर हेर्दै मुसुक्क मुस्कुराउँथिन्। सोच्थेँ, कति निश्चल अनि निस्वार्थ भावना। यो उमेरसम्म आउँदा पनि केही गुनासो छैन जीवनसँग, न त कुनै ठुलो अपेक्षा नै। अनि उसको कुरालाई थाँती राख्दै मेरो बारेमा सोध्थिन्, परिवार कहाँ छन्, किन यहाँ आएकी, कति भयो आएको, परिवारको याद आउँछ कि आउँदैन, कहिले भेट्न जाने त, आदि इत्यादि। म पनि टुटेफुटेको इङ्ग्लिसमा अड्किँदै आधा अधुरो सेन्टेन्समा उसका प्रश्नको जवाफ दिन्थेँ। उसले पनि ध्यान दिएर सुन्थिन् र बुझेको जस्तो गरी टाउको हल्लाउँथिन्। थाहा छैन कति बुझिन् र कति बुझेको जस्तो मात्र गरिन्। तर यसरी नै हाम्रो गफ सधैँ चलिरहन्थ्यो। जब जब म उसको रुममा पुग्थेँ तब धेरैजसो उनी बुक नै पढिरहेकी हुन्थिन् अनि कहिलेकाहीँ चाहिँ टिभीमा फुटबल हेरेर बसेकी हुन्थिन्। जब म पुग्थेँ अनि बुकमार्क राखेर उनी सुरु गर्थिन् आफ्ना कुराहरू। अनि फुटबल हेरेको बेला भने म उसलाई डिस्टर्ब नहोस् भनेर आफै सी you later भन्दै निस्किएर जान्थेँ।
सधैँ एउटै फ्लोरमा काम नपर्ने हुन्थ्यो अनि धेरै समयपछि जाँदा रुममा नयाँ केही न केही थपिएको हुन्थ्यो। उसको रुममा दुई तीनवटा फूल र प्लान्टका बोटहरू थिए। एकचोटि म त्यहाँ पुग्दा एउटा साह्रै सुन्दर फूल थपिएको थियो। नेपालमा पाइने गदवारीको जस्तै बोट, तर फूल भने साह्रै सुन्दर फुलेको थियो। रातो रातो हल्का गुलाबी रङ मिसिएर अनि किनारामा कलेजी र सेतो रङ भरिएको। म भित्र पस्ने बित्तिकै टेबलको एउटा कुनामा राखिएको त्यो फूलमा आँखा पर्यो र मुस्कुराउँदै मैले भने, वाउ, कति राम्रो फूल। उसले मेरो कुरामा सहमत जनाउँदै अझै उत्साहका साथ मुस्कुराउँदै भनिन्, है कति राम्रो छ होइन त? मेरो नातिनी बुहारीले पठाइदिएको। एकछिन त्यही फूलको बारेमा चर्चा गर्यौँ अनि त्यसको कलर कम्बिनेसनको बारेमा पनि। साँच्चीकै प्रकृतिले असाध्यै सुन्दर चिजहरूको सृजना गरेको छ। धेरै समयसम्म पनि त्यो फूल जस्ताको तस्तै थियो। त्यसको सुन्दरतामा कुनै कमी आएको थिएन। सधैँ त्यो टेबलको कुनामा बसेर हरेक पल मुस्कुराएर मेरो स्वागत गरिरहेको भान हुन्थ्यो अनि उनले पनि। करिब एक महिना जसो नै होला म त्यो फ्लोरमा परिन। त्यही नोटहरू भने पढिरहेको हुन्थेँ। त्यही क्रममा एक दिन उनी फल भएको कुरा पढेँ अनि आजकल उनी अलि बढी नै कन्फ्युज हुन थालेकी रहेछन् भन्ने कुरा पनि त्यही नोटबाट थाहा पाएँ। केही समयपछि उनी हस्पिटल गइछिन्। गालाको सानो भागमा क्यान्सर भएको रहेछ। त्यो सानो खटिरो जस्तो काट्नुपर्ने भएछ अनि पुनः त्यहाँ आइसकेकी थिइन्। धेरै समयको अन्तरालपछि म त्यहाँ फ्लोरमा काम गर्न पुगेँ। त्यो समयसम्म धेरै नै बदलिसकेको थियो। या भनौँ, मेरो गफ गर्ने मिलनसार साथी अब त्यस्तै थिएनन् जस्तो मैले लास्टचोटि भेटेको थिएँ। उसको रुममा प्रवेश गर्न साथ मलाई मुस्कानले स्वागत गर्ने उसको फूल पनि ओइलाएर झरिसकेको थियो अनि उसको हँसिलो मुहार, मिठो र निश्चल मुस्कान पनि। म भित्र पस्दा न त पहिलेको जस्तो उसको हातमा किताब नै थियो, न त टेलिभिजन नै अन, अनि न त कहिल्यै बाहिरको दृश्य हेरेर नगाउने ती आँखाहरू नै झ्याल बाहिर थिए। मात्र थियो मौनता, शान्ति र शून्यता अनि एउटा नरमाइलो वातावरण। उसका आँखाहरू थाकेर आराम गरिरहेका थिए। यस्तो लाग्यो त्यो झ्याल बाहिरको सिजनी साथीहरूसँग उसको मित्रता टुटिसकेको छ अनि किताब र टिभीसँगको लगाव पनि छुटिसकेको छ। एकछिन उसको झ्याल नजिक गएर बाहिरको दृश्यलाई निहालेर हेरिरहेँ। अरू बेला कति राम्रो छ भन्थिन्, जुन बेला जाँदा पनि त्यो दिनको सायद 3 बजेको हुँदो हो भन्दा मन्द मन्द बताससँगै घाम लागिरहेको थियो। यसो हेर्दा राम्रो नै थियो त्यो मौसम, तर मलाई भने पटक्कै मन परेन। यस्तो लाग्यो उसको अनुपस्थितिमा त्यो मौसम पनि निराश भएर उसको आँखाहरूको प्रतीक्षा गरेर बसिरहेछ। उसले राम्रो नभनेर होला मलाई पनि आज बाहिर हेर्दा पटक्कै राम्रो लागेन, नत्र ढल्किन लागेको दिन अनि अन्ध्यारो साँझ पनि राम्रो लाग्थ्यो मलाई उसले राम्रो भनेपछि। तर आज खै किन किन झलमल घाम लागेर टल्केको त्यो खोला अनि पानी अनि घाम, त्यो न्यानोले मुस्कुराइरहेको खोला पारीको गाउँ पनि पटक्कै राम्रो लागेन। एकछिन बाहिर हेर्दै टोलाएँ अनि उसको छेउमा गएर बोलाएँ। उसले बिस्तारै आँखा खोलिन् अनि मुसुक्क मुस्कुराइन् सदा झैँ। तर आज उसको मुस्कानमा त्यो चमक थिएन, आँखामा त्यो जाँगर र उल्लास थिएन अनि थकित देखिन्थिन्। मैले सोधेँ, कस्तो छ? जवाफमा उनले भनिन्, म ठिक छु, अनि तिमी? मैले पनि नमिठो हाँसो हाँस्न खोज्दै म ठिक छुको प्रतिक्रिया दिएँ अनि सोधेँ, अघि भेट्न आएको को थियो? म काम सुरु गर्ने बित्तिकै उसलाई भेट्न कोही आएको थियो भन्ने थाहा पाएकी थिएँ अनि उसले बताउन थालिन्, त्यो आएको यो मान्छे हो, राम्रो कुरा भयो, रमाइलो कुरा भयो भन्दै। अनि त्यही बेला ढोकाबाट कोही भित्र छिर्यो, त्यो उनकी छोरी थिइन् अनि फेरि भेट्न तिम्रो छोरी आएकी छिन् भन्दै बिदा मागेर त्यहाँबाट निस्केँ। म निस्किन लाग्दा मेरी आमासँग कुरा गरेकोमा म खुसी छु भन्ने भाव प्रकट गर्दै धन्यवाद भनिन् उनकी छोरीले अनि म मुस्कुराउँदै त्यहाँबाट बिदा भएँ। बेलुका डिनरको ट्रे लिएर पनि म नै पुगेको थिएँ उसको कोठामा अनि ट्रे दिँदै भने, यो सबै खाइसक्नु है, म भरे आएर हेर्छु नि भने। उसले मुस्कुराउँदै ओके, म कोसिस गर्छु भनिन्। पछि ट्रे लिन जाने बेलामा उसको कोठामा जस्तो राखिएको थियो खाना त्यस्तै नै थियो। सुप र डिजर्ट भने अलिकति खाइछिन्, मलाई पुग्यो भन्ने प्रतिक्रिया दिइन्। मैले अलिकति खाऊ भन्दै खुवाउन कोसिस गरेँ तर उनले अस्वीकार गरिन् अनि म ट्रे लिएर फर्केँ। पछि उसलाई नाइट ड्रेस अर्की साथीले लगाइदिइसकेको रहेछ। घर आउनुभन्दा अगाडि हेर्न जाँदा निदाइसकेकी थिइन्। यसो हेरेँ, झ्यालबाट बाहिरको अन्धकारले चाहिँ उसलाई नै च्याएर हेरिरहेको थियो, तर उनी भने शान्त र गहिरो निन्द्रामा थिइन्।
केही दिनपछि फेरि म उसको रुममा पुगेँ। टेबलको बीचमा एउटा सानो सिसाको बोतल थियो। त्यसमा लगभग आधा जति पानी भरिएको थियो अनि त्यसमा एउटा गुलाबको चुँडिएको फूल डुबाएर राखिएको थियो। ठूलो थुङ्गो, साह्रै राम्रो रङको। उतिर हेरेर टक्क त्यो बोतलमा अडिरहेको थियो। आफ्नो बोटबाट चुटिसकेको त्यो थुङ्गामा प्राण थियो कि थिएन त्यो त थाहा छैन, तर पनि त्यो अझै सुन्दर नै देखिरहेको थियो। उनी भने आफ्नो बेडमा शान्त भएर निदाइरहेकी थिइन्। नजिकै गएर बोलाएर सोधेँ, सधैँ अनि प्राय सबैलाई नै सोध्ने साझै प्रश्न, सधैँ जसरी नै, कस्तो छ? उसले आँखा खोल्ने प्रयास गरिन् अनि पुलुक्क थकित आँखाले मतिर हेर्दै मन्द मुस्कुराउने कोसिस गरिन् अनि केही हदसम्म सफल पनि भइन् अनि फेरि आँखा बन्द गरिन्। तर उसले सधैँ झैँ म ठिक छुको उत्तर दिइनन्। म एकछिन उसको छेउमा बसिरहेँ, एकटकले उसलाई अनि त्यो बोतलको फूललाई हेरिरहेँ अनि जिन्दगीको अन्तिम जङ लड्दै गरेकी उनीलाई। उनी लड्दै थिइन् जिन्दगीका अन्तिम जङहरू। जिन्दगीमा अब उसको बाँकी भनेको केही सरका सासहरू मात्र थिए। थाहा थिएन कति दिनलाई बाँकी छ त्यो सासको सर्को। अब त्यो फूल ओइलाएर झरुन्जेल उसको सासले त्यो फूललाई प्राण थप्न सक्छ कि सक्दैन त्यो पनि थाहा थिएन। तर अब यति चाहिँ थाहा थियो कि उनी आफ्नो जिन्दगीको हिसाब किताबको बही बुझाउने पक्षमा भने अवश्य थिइन्। एकछिनपछि मलाई उसको त्यो अवस्था हेरेर त्यहाँ बस्नै मन लागेन। अरू बेला त्यस्तो मजाले गफ गर्ने उनी आज धेरै शान्त भएर एकनासले सास मात्र फेरेर पल्टिरहेकी थिइन्। मैले उसलाई उठाउने कोसिस गर्दै सी you भन्दै बिदा मागेँ। उसले जवाफमा मन्द मुस्कान मात्र दिइन्। म गरुङ्गो मन बोकेर उसको ढोकाबाट बाहिर निस्किएँ। बेलुका उसलाई नाइटी चेन्ज गर्न दुईजना उसको रुममा पुग्यौँ। त्यतिखेर पो मैले याद गरेँ, ऊ त धेरै नै दुब्लाइसकेकी रहेछन्। शरीरमा हड्डी र पातलो छाला मात्र बाँकी थियो। मुख पनि सुकेर सानो र दुब्लो भइसकेको थियो अनि मान्छे पनि आधा अवचेतन अवस्थामा पुगिसकेकी थिइन्। हामी उसलाई बेडमा सुताएर त्यहाँबाट बाहिर निस्क्यौँ। 2 दिनपछि त्यहीँ पुगेँ। उसको रुममा पुग्दा गुलाबको फूलको एउटा पत्ता टेबलमा झरिसकेको थियो अनि उसको मुहारबाट मुस्कान पनि त्यही फूलसँगै झरिरहेको भान भयो। आज उसको मुहारमा न त मुस्कान थियो, न त केही कुरामा प्रतिक्रिया नै, न त मस्तक पारामा एक टकले सुतिरहेकी मात्र थिइन्। कस्तो है जिन्दगी, मुना पलाए झैँ पलाउँछ अनि बढ्छ, फक्रिन्छ, फुल्छ अनि ओइलाएर झर्छ पनि। रङ त उस्तै हुन्छ, या भनौँ मान्छेको बानी व्यवहार सबैले सम्झिन्छन् फूलको रङलाई जस्तै, तर त्यसको अस्तित्व संसारबाट मेटिएर जान्छ कहिल्यै नफर्किने गरी। आज न त उसको मुहारमा त्यो सुमधुर मुस्कान नै थियो, न त केही अभिलाषा नै, मात्र झिनो सास फेरेको मन्द मन्द आवाज मात्र आइरहेको थियो। विगतका सबै कुराहरू मेरो मानस पटलमा कुनै चित्र हेरे झैँ एकपछि अर्को गर्दै नाचिरहेका थिए। एकछिनपछि आफूलाई सम्हाल्दै भित्र गएर अलोकेसन बुक हेरेँ। म त्यो ठाउँमा थिइनँ। माथि गएर 8 बजेसम्म काम गरेँ। त्यो बेलासम्म पनि मेरो मनमा उसकै अनेकौं कुराहरू खेलिरहेका थिए। ब्रेकफास्ट सकिएपछि एकछिन समय मिलाएर उसलाई अन्तिम पटक बिदा गर्छु भनी म उसको रुममा पुगेँ। ढोकाबाट छिर्ने बित्तिकै दाहिनेपट्टि एउटा बुक ऱ्याक राखिएको थियो। त्यसमा मजाले मिलाएर राखिएका बुकहरू यथावत नै थिए। पर्दा सधैँ चाहिँ खुल्ला नै थियो। आज घाम नलागेर धुम्म भएको बिहानी मात्र उसको बिदाईमा उपस्थिति थियो। आफ्नो साथीको वियोगमा रुकी हाँसु गर्दै उसको मृत शरीरलाई हेरिरहेको थियो। त्यही उसको फेभरेट झ्यालबाट। बेडको साइडमा बेड साइड टेबल, त्यसमाथि पनि एउटा बुक राखिएको थियो। बुकभित्रको बुकमार्क अलिकति बाहिर आएको थियो अनि लाग्यो अब त्यो किताबको कथा पनि अधुरो नै रहने भयो। अनि उसको त्यो टेबलमा केही सामानहरू थिए, तर न त त्यो फूलको थुङ्गा नै थियो, न त अब उसलाई झिनो सास नै। बुक ऱ्याकको माथितिर फूल गुमाइसकेको खाली फूलको बोट थियो अनि अर्को कुनामा एउटा सानो प्लान्टको बोट। अरू कुराहरू यथावत नै थिए, मात्र कमी थियो म जस्तै बिचरा भएकी मेरी आत्मीय साथीको शरीरमा सासको एउटा पत्ता झरिसकेको फूलको थुङ्गो पनि सायद सबै पत्ताहरू गुमाइसकेको हुँदो अनि कसैले फालिदियो होला त्यसलाई पनि डस्टबिनमा। उसको निर्जीव शरीर बेडमा पल्टिरहेको थियो। आँखाहरू बन्द भइसकेका थिए, कहिल्यै नखुल्ने गरी। तर पनि मलाई भने अझै उसको नाम लिएर बोलाउँ, उसलाई बिउझाउँ अनि फेरि भनौँ सधैँ भन्ने प्रश्न, कस्तो छ तिमीलाई? अनि उसले मलाई म ठिक छुको उत्तर दिइन्।
तर अब मेरो त्यो कहिल्यै पूरा नहुने इच्छा भइसकेको थियो। अब ऊ कहिल्यै मेरो प्रश्नको उत्तर नदिने गरी चुप भइसकेकी थिइन्, कहिल्यै नबिउजिने गरी निदाइसकेकी थिइन्। न त अब उसलाई झ्याल बाहिरको वातावरण नै राम्रो लाग्नेछ, न त अब आफ्ना कथाहरू सुनाउन नै बाँकी राखेकी छिन्। सायद राति नै त्यो अन्धकार साथीसँग बिदा मागेकी हुँदी हुन्, अनि त्यो झिसमिसेमै बिहानीको उज्यालोसँग पनि। तर कठै उसले आफ्नो सबैभन्दा बढी साथ दिने त्यो दिन र घामसँग बिदा माग्न पाइनन्। एकछिन खोज्छ होला भरे त्यो घाम आएर उनलाई झ्यालको उज्यालोबाट भित्र च्याउँदै, तर ऊ त्यहाँ हुने छैनन्। उसले आज त्यो सारा ब्रह्माण्डबाट बिदा लिइसकेकी छिन्, अनि त्यो अघिल्लो दिन ओइलाउँदै झरेको फूलको थुङ्गोले पनि।